बाघ कप्तान हुने बित्तिकै फेरि नेपालको जित सुरु। आज फेरि नेपालले आफ्नो नाममा एउटा जित दर्ता गरेको छ। 33 रनले अस्ट्रेलियाको मेलबर्न रेनेगेड्सलाई हराउँदै अङ्क तालिकाको छैटौँ स्थानमा परेको छ। अनि आज नेपाली राष्ट्रिय क्रिकेट खेलाडीहरूको गेम कस्तो थियो, कुन कुन खेलाडीहरू परिवर्तन भएका थिए, सम्पूर्ण कुरा समराइज गरेर कसले कति बल खेल्यो, कति विकेट लियो र कति रन हान्यो भन्ने कुरा तपाईहरूलाई ए टु जेड जानकारी दिन गइरहेको छु। यसका साथै अब नेपाल र पाकिस्तानको म्याच हुन गइरहेको छ, त्यो गेम कहिले हुँदैछ यसबारेमा भिडियोको लास्टमा जानकारी दिनेछु, त्यही भएर भिडियो नछुटाई अन्तिमसम्म हेर्दै गर्नुहोला। अस्ट्रेलियामा जारी टप एन्ड टी20 सिरिजमा नेपालले 3 खेलमा लज्जास्पद हार बेहोर्दा ह्याट्रिक कायम गर्यो। अब लगातार 3 खेल हारिसकेको नेपाल आशा भरोसा टुट्दै गएको बेलामा नेपाली खेलाडीले त्यो आशा मर्न दिएनन्। चौथोपछि आज पाँचौं जित दर्ता गरे। यो टुर्नामेन्टमा खराब प्रदर्शन गरेका कारण कप्तान रोहित कुमार पौडेल, करण केसी र सन्दीप लामिछानेलाई विश्राम दिएको थियो। त्यसकारण उनीहरू आजको खेलमा प्लेइङ 11 भित्र पर्न सकेनन्। त्यसकारण आजको खेलमा कप्तानको भूमिकामा दिपेन्द्र सिंह एरीलाई, गुलसन कुमार झा र सम्पाल कामीलाई खेल्ने मौका दिइएको हो। आज भएको मेलबर्न विरुद्धको खेलमा नेपालका दिपेन्द्र सिंह एरीले 28 बलमा 27 रन गरे। यस्तै कुशल मल्लले 22 बलमा 29 रन अनि लास्ट इनिङमा आएर लोकेश बमले 16 बलमा 24 रन जोडे। सबै खेलाडीहरू मिलेर अलमोस्ट 140 रनको मेलबर्न रेनेगेड्सलाई टार्गेट दिएका थिए। यो टार्गेट भनेको त्यति ठुलो र त्यति राम्रो भने होइन। ओपनरदेखि ब्याटरसम्म सबैले खराब प्रदर्शन गर्ने, कमसेकम एभरेजमा एउटा खेलाडीले 30 रनको स्कोर त बनाउन सक्नुपर्छ। नेपालको वास्तवमै कमजोर ब्याटिङ छ, यसलाई सम्पूर्ण खेलाडीहरूले सुधार गर्नै पर्ने देखिन्छ। विशेष गरी ओपनरले टिकेर खेल्नु पर्यो। त्यसै गरी आजको खेलमा नेपाली बलरहरू भने असाध्यै चम्किए र यस्तै सम्पाल कामीले 4 ओभर बलिङ गर्दै 5 विकेट लिएर खेलको उत्कृष्ट प्रदर्शन गरे। अनि कुशल भुर्तेल र सहब आलमले 2-2 विकेट लिए भने यस्तै रूपेश कुमार सिंहले पनि एक ओभरमै 1 विकेट लिन सफल भए। नेपालको अहिलेसम्म बलिङ लाइन हेर्दा ठिकठाकै देखिन्छ, तर ब्याटिङमा भने निकै सुधार गर्नुपर्नेछ। आगामी दिनमा सुधार नगरे थप खेलहरूमा भारी पर्नेछ। आज दिपेन्द्र सिंह एरीको कप्तानीमा भएको खेल तपाईलाई के कस्तो लाग्यो तल कमेन्टमा प्रतिक्रिया दिनुहोला। यस्तै नेपालले अब आउँदो खेल 22 अगस्तमा यानि कि यही शुक्रबार साँझ 7 बजे नेपाल भर्सेस पाकिस्तानको धमाका खेल हुनेछ। यो खेल हेर्न नछुटाउनुहोला। अहिलेलाई भिडियोमा यति नै। हस्त धन्यवाद।